साताको पहिलो दिन आइतबार शेयर बजार नेप्से परिसूचक 10.01 अङ्कले घटेर 1254.35 बिन्दुमा झरेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 2.01 अङ्कले घटेर 269.60 अङ्कमा बन्द भएको छ। आइतबार 172 कम्पनीको 5609 पटकको कारोबारबाट 15,75,340 किता सेयर 48,18,59,743 रुपैयाँमा कारोबार भएको छ। कारोबार रकममा लक्ष्मी बैंकले अग्रता लिएको छ। लक्ष्मीको 4 करोड़ रुपैयाँ भन्दा बढीको कारोबार भएको हो। खरिद बिक्रीमै दोस्रो र तेस्रो स्थानमा क्रमशः डिप्रोस लघुवित्त वित्तीय संस्था र चिलिमे हाइड्रो पावर कम्पनी परेका छन्। आइतबार कुल 11वटा समूहको सेयर कारोबार भएकोमा 3 समूहको सूचक बढेको छ भने बाँकी समूह राता देखिएका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको सूचक 87.27 अङ्कले घटेको छ। यता जीवन बीमा समूहको सूचक पनि 73.88 अङ्कले ओर्लिएको छ। वाणिज्य बैंक समूहको सूचकमा 6.92 अङ्कको ह्रास आएको छ। समग्र परिसूचकमा गिरावट आए पनि गुराँस लघुवित्त कम्पनी, गणपति माइक्रो फाइनान्स लगायतका कम्पनीका लगानीकर्ताहरूले अरू कम्पनीका लगानीकर्ताहरूले भन्दा धेरै कमाएका छन्। तर स्वदेशी लघुवित्त कम्पनी शिखर इन्सुरेन्स कम्पनीका लगानीकर्ताले अरूले भन्दा धेरै गुमाएका छन्। गुराँस लाइफ लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै 9.935ले कमाएका छन् भने सबैभन्दा धेरै गुमाउनेमा स्वदेशी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ता परेका छन्, जसको शेयर भाव 6.555ले ओह्रालो लागेको छ।